अब यो गठबन्धनको सरकारमा सहभागी भएर अपेक्षाकृत रूपमा रवि लामिछानेले काम गर्न सक्लान् कि नसक्लान्?
गृहले अथवा कुनै विभागले छानबिन गरिराखेको छ भने त्यही विभाग र त्यही मन्त्रालयको नेतृत्व त्यो नेताले गर्नु मिल्दैन। त्यसो
भनेपछि रवि लामिछानेले गृहमन्त्री पद जसरी मागिरहेका छन् त्यो माग्न मिल्दैन भन्ने हो।
मलाई नाम कसैको लिनु तपाईँले पर्दैन। यो एकजना व्यक्तिको हकमा मात्रै लागू हुँदैन, यहाँ त्यस्ता नेताहरू धेरै छन्।
रवि लामिछानेको थालमा घिउ भात छ, लड्डु छन्, मासु छ, उहाँलाई जे इच्छा लाग्छ त्यो खानुहुन्छ।
सङ्घीयताको विरोध गर्ने नयाँ पार्टीले सङ्घीयता सुदृढ गर्ने
8 बुँदे सम्झौतामा सहमति जनाएको छ।
8 बुँदे सम्झौतामा हस्ताक्षर गर्छ अनि जनता यही ठिक छ भनेर ताली पिट्छ। गएको 25 वर्षदेखि नेपाली राजनीति प्रचण्डको वरिपरि घुमिरहेछ। गएको 25 वर्षमा नेपाली राजनीतिका सबैभन्दा सफल पात्र यदि देशको विकास र अविकासलाई, देशको रूपान्तरणलाई पर राखेर हिसाब गर्ने हो र नेपाली चरित्रको राजनीतिको कुरा गर्ने हो भने सबैभन्दा सफल पात्र पनि प्रचण्ड हुन्। यी ठुला पार्टीहरू सबै प्रचण्डका हरिया, राता, निला पुच्छर हुन्।
अब नयाँलाई पनि घुमाउन थाले भनेपछि प्रचण्डले।
अब नयाँलाई पनि घुमाएका छन्, पुरानोलाई पनि घुमाएका छन्, छिमेकीहरूलाई पनि घुमाएका छन्, सबैलाई घुमाएका छन्। र यो घुमा जसले सक्यो उसैले घुमाइरहेका छ।
नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यति बेला 5 दलीय गठबन्धन रातारात भत्किएको छ। सरकारको नेतृत्व समेत गरिरहेको नेकपा माओवादी केन्द्र, रासोपा र नेकपा एमाले अर्कोतिर सरकार बनाउन लागि परेका छन् भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले प्रधानमन्त्री खोज्दै हिँडिरहनु भएको छ भन्ने समाचार बाहिर आएको छ। यो घटनाक्रमलाई चाहिँ कसरी निहालिरहनु भएको छ तपाईँले?
अब घटनाक्रमलाई कसरी निहालेको भनेर सोध्नै पर्दैन के यो व्यवस्थामा यी राजनीतिक पार्टीहरूबाट प्रचण्डका हरियो, रातो, निलो पुच्छरहरूबाट हुने नै यही हो। तपाईँले अपेक्षा के गर्नुहुन्छ? यो त अब त कस्तो भइसक्यो भने नेताहरूलाई भन्दा पनि यो अपेक्षा गर्ने जनताले दोषको भारी बोक्नुपर्ने स्थिति सृजना भइसक्यो। किनभने यो जनता बहकिएको किन, त्यो नबुझेको किन? तपाईँको सङ्घीयताको विरोध गर्ने नयाँ पार्टीले सङ्घीयता सुदृढ गर्ने
8 बुँदे सम्झौतामा सहमति जनाएको छ।
8 बुँदे सम्झौतामा हस्ताक्षर गर्छ अनि जनता यही ठिक छ भनेर ताली पिट्छ, हैन? टिआरसी विधेयकमा तपाईँको यदि राजनीतिक मूलधारमा कुनै विद्रोही हिंसात्मक समूह चाहिँ राजनीतिक मूलधारमा आउन सहमत भयो भने सम्पूर्ण मुद्दाहरू चाहिँ खारेज हुने भनिएको छ। त्यसैमा एकदम आशा गरिएको पार्टीहरूले गएर हस्ताक्षर गर्छन् अनि जनता ठिक छ ठिक छ ठिक छ भनेर एकदम भिड लागेर ताली पिट्छन्। अब यस्तो स्थितिमा तपाईँले अपेक्षै गर्न मिल्दैन। त्यसै कारणले मैले भने गएको 25 वर्षदेखि नेपाली राजनीति प्रचण्डको वरिपरि घुमिरहेछ। गएको 25 वर्षमा नेपाली राजनीतिका सबैभन्दा सफल पात्र यदि देशको विकास र अविकासलाई, देशको रूपान्तरणलाई पर राखेर हिसाब गर्ने हो र नेपाली चरित्रको राजनीतिको कुरा गर्ने हो भने सबैभन्दा सफल पात्र पनि प्रचण्ड हुन्।
व्यक्तिगत रूपमा चाहिँ
र यी ठुला पार्टीहरू सबै प्रचण्डका हरिया, राता, निला पुच्छर हुन् र ती सबै पार्टीहरूले बारम्बार प्रचण्डको जिउको झिँगा धवाउने काम गरिराखेका छन् र यो कुरालाई जनताले अनुमोदन गरिराखेका छन्। र यसको एउटै मात्रै समाधान भनेको यदि तपाईँहरू जस्ताको पुस्ता यो देशमा बस्न योग्य बनाउने हो भने अब अहिले मैले जे जति आलोचना गरेँ ती आलोचनाका बावजुद राजनीतिक दल यो देशको दीर्घकालीन हितको लागि अपरिहार्य छ। त्यसै गरी यो देशको दीर्घकालीन हितको लागि यिनै राजनीतिक दलले षड्यन्त्रपूर्वक पाखा लगाएको राज संस्था पनि अपरिहार्य छ। अब राज संस्थालाई पनि साथ लिएर, राजनीतिक दललाई पनि साथ लिएर र जनताको विश्वास लिएर नवीन समझदारीमा नजाने, यो देशको ओभरहलिङ, सर्भिसिङ मात्रै होइन ओभरहलिङ नगर्ने हो भने यो देश तपाईहरूको पुस्ताको लागि बस्न योग्य पनि हुँदैन र अन्ततोगत्वा यो देशको अस्तित्वमै पनि सङ्कट आउन सक्छ।
जस्तो पुराना राजनैतिक दलहरू ठुला भनेका राजनैतिक शक्तिहरूलाई पनि प्रचण्डले जसरी चाह्यो त्यसरी घुमाउँदै आएका थिए, त्यो त विगतदेखि हेर्दै आएका छौँ हामीले। र जसप्रति नागरिकका थुप्रै आशा अपेक्षाहरू छन्, त्यो तपाईँ आफैले पनि भन्नुभयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी त कसरी सरकारमा सहभागी भयो, किन भयो भन्ने चासोको विषय बनेको छ कि अब नयाँलाई पनि घुमाउन थाल्यो भनेपछि प्रचण्डले।
अब नयाँलाई पनि घुमाएका छन्, पुरानोलाई पनि घुमाएका छन्, छिमेकीहरूलाई पनि घुमाएका छन्, सबैलाई घुमाएका छन्। र यो घुमा जसले सक्यो उसैले घुमाइरहेको छ अघि। अब यो स्थितिलाई राज संस्था आउँदैमा यो ठिक हुन्छ त सबै, भ्रष्टाचार रोकिन्छ त सबै, देश विकास भइहाल्छ त सबै भनेर जुन ठाडो प्रश्न गर्ने गरिन्छ, राज संस्था आउने बित्तिकै भ्रष्टाचार नियन्त्रण हुन्छ भनेको पनि होइन, राज संस्था आउने बित्तिकै देश रूपान्तरण हुन्छ भनेको नि होइन, राज संस्था आउने बित्तिकै यो षड्यन्त्रहरू सकिन्छ पनि भनेको होइन। तर यो षड्यन्त्रले र यो किसिमको राजनीतिले जसरी देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, दीर्घकालीन शान्ति, स्थिरता, सामाजिक सौहार्द्रता सबैमा असर पारेको छ, यसरी कमजोर भएर गइराखेको राष्ट्रमा राष्ट्रभित्रका विभिन्न शक्तिहरू पनि एकजुट नहुने हो भने राष्ट्र नराम्रो दुर्घटनामा पर्न सक्छ भनेको हो। कि त राज संस्था शक्ति होइन भन्नु पर्यो, कसैको तागत छ राज संस्था शक्ति होइन भन्न? यिनीहरूले लिएर आएको यिनीहरूको सिङ्गो राजनीतिक दल समाज कब्जा गरेर बसेको दलहरूभन्दा राजा एक्लै देश घुम्दा राजा सँगसँगै दसौँ हजार मानिसहरू ओहिरिएका छैनन्, त्यो शक्ति होइन, त्यो 240 वर्षको विरासत होइन, यो देशको अस्तित्वसँग जोडिएको छैन, यो देशको धर्म संस्कृति सभ्यतासँग जोडिएको छैन। त्यसो हुनाले अब राष्ट्र सङ्कटमा पर्न लागेको हुनाले अब राष्ट्रका हरेक प्रमुख पक्षहरू एकजुट हुनु पर्यो अनि एकजुट भएपछि मात्रै बल्ल अनि देशको दीर्घकालीन शान्ति स्थिरता सम्भव हुन्छ। अनि हामीले सुशासनका मुद्दाहरूको लागि चाहिँ जब नवीन समझदारीमा जान्छौँ हामीले संविधानलाई ओभरअलिङ गर्नुपर्छ। त्यो भनेको के हो भने संवैधानिक रूपमै केही कुराहरू सुनिश्चित गर्नु पर्यो। जस्तो संवैधानिक निकायमा हुने नियुक्तिहरू राजनीति प्रभाव मुक्त हुनु पर्यो, राजनीतिक भागबण्डा मुक्त हुनु पर्यो। सर्वोच्च अदालत समेत राजनीतिक भागबण्डाको आधारमा निर्माण भइराखेको छ, त्यसलाई मुक्त गर्नु पर्यो। त्यसपछि पेसाकर्मीहरूको, सरकारी वेतनधारीहरूको जुन दलीय भातृ सङ्गठन छ त्यसलाई रोक्नै पर्यो। चुनावी प्रणालीमा सुधार गर्नु पर्यो, जनप्रतिनिधिको सङ्ख्या घटाउनु पर्यो। त्यसपछि सङ्घीयतामा तपाईको प्रदेशलाई खारेज गर्नु पर्यो, स्थानीय तहलाई पुनर्संरचना गरेर सुदृढ बनाउनु पर्यो र दुई केन्द्र र स्थानीय तहबीचको सम्बन्ध एकदम स्पष्ट रूपमा व्याख्या हुनु पर्यो। यी यावत कुराहरू भनेको के हो भने ओभरहलिङ नगरिकन हुँदैन र त्यो ओभरहलिङ गर्नको लागि तपाईले यो देशभित्रको विभिन्न राजनीतिक शक्तिलाई अब एक ठाउँमा लिएर आएर नवीन समझदारीमा जानु भएन भने अहिले 6 महिनामा 30 लाख नेपालीहरूले वैदेशिक रोजगारीका लागि स्वीकृति लिइराखेका छन्। अब 6 महिनामा 60 लाख नेपालीले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिन्छन्। अनि को बस्ने देशमा? देशका सबै दक्ष जनशक्तिहरू पनि बाहिर राखेका छन्, कसले चलाउने देश? अनि त्यस्तो स्थितिमा के हुन्छ भने राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्छ।
अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी नि आफ्नै एजेन्डा, आफ्नै सिद्धान्त लत्याएर सरकारमा सहभागी भएको कुरा त तपाईँले बताइसक्नुभयो। अब गृहमन्त्री मागिरहेका छन् रवि लामिछानेले भन्ने छ, एउटा हुटहुटी त छ नि उहाँमा गर्छु भन्ने। अब यो गठबन्धनको सरकारमा सहभागी भएर अपेक्षाकृत रूपमा रवि लामिछानेले काम गर्न सक्लान् कि नसक्लान्?
मलाई व्यक्तिको बारेमा नसोच्नुहोस्, तर यो देश सिस्टममा चलेको भए, यो देशमा सुशासन भएको भए, there is something called conflict of interest, स्वार्थको बझान भन्छन्। त्यो स्वार्थको बझान भनेको के हो भने जलविद्युतमा लगानी भएको मान्छे जलविद्युत मन्त्री, ऊर्जा मन्त्री बन्न सक्दैन। म व्यक्तिको बारेमा टीका टिप्पणी गर्न चाहन्न, तर यो देशमा सुशासन भइदिएको भए, यो देश सिस्टममा चलेको भएदेखि there is something called conflict of interest. Conflict of interest भनेको स्वार्थको बजान। स्वार्थको बजान भन्ने कुरा नेपालमा बिरलै बिरलै त्यो बहसमा आउने गर्छ। त्यो भनेको के हो भने कुनै नेताको सेयर बजारमा बेचकन लगानी छ भने ऊ तपाईँको अर्थमन्त्री हुन सक्दैन। कसैको जलविद्युतमा बेचकन लगानी छ भने ऊ ऊर्जा मन्त्री हुन सक्दैन, संसदको ऊर्जा समितिमा बस्न सक्दैन। कसैको शिक्षामा बेचकन लगानी छ भने ऊ संसदको शिक्षा समितिमा बस्नु हुँदैन, ऊ शिक्षा मन्त्री बन्न मिल्दैन। कसैको गृहले अथवा कुनै विभागले छानबिन गरिराखेको छ भने त्यही विभाग र त्यही मन्त्रालयको नेतृत्व त्यो नेताले गर्नु मिल्दैन। त्यसो
भनेपछि रवि लामिछानेले गृहमन्त्री पद जसरी मागिरहेका छन् त्यो माग्न मिल्दैन भन्ने हो।
मलाई नाम कसैको लिनु तपाईँले पर्दैन। यो एकजना व्यक्तिको हकमा मात्रै लागु हुँदैन, यहाँ त्यस्ता नेताहरू धेरै छन्। तर त्यही बाटोमा जाने हो भने अनि रूपान्तरणको अपेक्षा चाहिँ कसरी गर्ने?
हामीले हाम्रो पार्टीले त पर्ख र नीतिको मात्रै अवलम्बन गरेको छ हैन, पर्ख र हेरेको मात्रै नीति अवलम्बन गरेको छ नि त। माधव नेपालजी सरकारमा जाने निर्णय त गर्नुभयो, क्या भएर गर्नुभयो? हामीले त स्वच्छ मनले उहाँको स्वास्थ्य लाभ र राजनीतिक जीवनको उत्तरोत्तर प्रगतिको कामना मात्रै गरेको हौँ। जन्मदिनका कारणले जन्मदिनको शुभकामना दिनुपर्छ। लाग्यो? धन्यवाद, धन्यवाद, धन्यवाद।
मैले एउटा प्रश्न तपाईँको टिकापुरसँगै सम्बन्धित जोडिहालेँ, हामीले यसमा कुरा गर्दै थियौँ। जस्तो तपाईँ विरुद्ध आम माफीको विषयमा पनि सम्मानित सर्वोच्च अदालतमा पीडित परिवारहरू अदालतमा जानुभएको छ र यो केसको आम माफीको न्यायिक निरूपण पनि बाँकी छ भन्ने लाग्छ हामीलाई, तपाईँको आफ्नो कुरा होला होइन।
हो
अर्को चाहिँ अब एकातिर तपाईँ आफूलाई निर्दोष करार गर्दै गर्दाखेरि पनि देशका तीनवटै तहका अदालतले तपाईँलाई दोषी करार गरेको चाहिँ हो, यो कुरालाई पनि मान्नुपर्छ होला। अर्कोतिर तपाईँ महाधिवेशनबाट अध्यक्ष बन्नुभयो, निर्वाचन आयोगले त स्वीकार गरेन। एकातिर तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष बन्नु भएको छैन, अदालतमा मुद्दा विचाराधीन छ, अनि हामी न्यायको पक्षमा भन्नुहुन्छ, यो अलिक कस्तो अन्तर्द्वन्द्व भएन?
होइन, गजबको प्रश्न सोध्नुभयो। हामीले भनेका थियौँ नागरिक उन्मुक्ति पार्टीलाई मात्रै यस्तो होला, त्यस्तो होइन। निर्वाचन आयोगको पनि आफ्नो प्रक्रिया हुन्छ। हामी सबैजना थियौँ। निर्वाचन आयुक्तले, प्रमुख निर्वाचन आयुक्तले भन्नुभयो ठुलो पार्टीको एक वर्षदेखि अध्यावधिक भएको छैन। उहाँहरूको प्रक्रिया हुन्छ, पद्धति हुन्छ, कतिपय कुराहरू विधानमा मिलेका नमिलेका कुराहरू हेर्नुहुन्छ उहाँहरूले। त्यसका लागि उहाँहरूले थप समयका निमित्त फेरि महाधिवेशनबाट आएका सम्पूर्ण प्रतिनिधिको विवरण हेर्नुपर्ने हुन्छ, क्रियाशील सदस्यतादेखि लिएर असली नागरिकतासम्म छानबिन गर्नुपर्ने हुन्छ। त्यो छानबिनको प्रक्रियामा छ एक। अर्को कुरो, टिकापुरको घटनाबाट तिनै तहबाट चाहिँ जो मलाई जुन सजाय दिइयो त्यो उहाँको कुरो हो। सम्मानित न्यायालयको फैसलामाथि मैले केही बोल्नु पर्दैन। तर मैले जेलमै गीत लेखेका थिएँ, कटघरामा उभिएर जति सत्य बके पनि न्याय पाउँ भन्दै हजुर सयौँ पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। बापतमा राजनैतिक निरूपण, न्याय निरूपणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल र महामहिम राष्ट्रपति रामचन्द्र पौडेलजीलाई नागरिक उन्मुक्ति पार्टी र म मेरा परिवार र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसका कारण म लगायत सम्पूर्ण राजबन्दीको रिहा गरिदिनु भयो। धन्यवाद।
अध्यक्षज्यू, जस्तो तपाईँले भर्खर कामना गर्नुभयो माधव कुमार नेपाल सरकारमा जाने भन्नुभयो होइन, अघि पनि मैले सोधेको थिएँ त्यो प्रश्न, गृह मन्त्रालयमा गएर एउटा हलो अड्किया छ, त्यो हलो तान्नलाई रवि लामिछाने जो अहिलेका जोशिला भनेर चाहिँ बाहिर चर्चा हुन्छ होइन, एउटा कामना उहाँको लागि पनि गरिदिने हो कि?
कपाल कन्याएर भनौँ, मुस्कुराएर भनौँ कि
स्पष्ट स्पष्ट भनिदिनुहोस् न, यो हलो अड्किरहेको छ नि, के हुन्छ, के हुनुपर्ने हो, तपाईँको धारणा के हो?
मैले त अलिअलि आशीर्वादको नजिक नजिक पो देखाएको छु त हो, हैन? अब कताबाटको आशीर्वाद मलाई नभन्नुहोस् है। जे भए पनि रवि लामिछानेको थालमा घिउ भात छ, लड्डु छन्, मासु छ, उहाँलाई जे इच्छा लाग्छ त्यो खानुहुन्छ।
अब अध्यक्षजी, गठबन्धन कति दीर्घकालीन जाने सम्भावना देख्नुहुन्छ? किनकि भागबन्डा नमिल्यो भने ब्रेक हुने पनि सम्भावना छ होला नि त।
जनताले एकपटक आँखा चिम्लेर बरु एउटैलाई दिइदिनुहोस् के, जे जस्तो हुन्छ एउटैलाई दिइदिनुहोस्।
तर तेस्रो पार्टीले पहिलो र दोस्रोलाई त नचाहिरहेको छ नि।
यो टुक्रा टाक्री टुक्रा टाक्री चाहिँ जनतालाई नगरिदिन पनि म अनुरोध गर्छु।
होइन? हामी नहुला केही फरक पर्दैन के, गीत गाएर खाउँला, कविता लेखेर खाउँला, होइन, सङ्गीत गरेर खाउँला, फिल्म खेलाएर खाउँला, हलो जोतेर खाउँला, तर राजनीतिका नाममा देशलाई बन्धक बनाउने जुन प्रवृत्ति भयो नि, राम्रो चाहिँ भएन के। एउटालाई दिइदिनुहोस् बरु, जेसुकै हुन्छ हुन्छ।
भनेको मिसन 84को एम छैन यो तपाईँहरूको पार्टी।
गजबको छ, त्यस कारणले भने गजबको छ।
प्रचण्डबाट धोका पाएका देउबालाई तपाईँको के छ भनाइ?
अब 4 बजे चिया खान बोलाउनु भएको छ, अब तपाईँहरू पनि उतै लाग्नुहोस् होइन, त्यहाँ म मात्रै हुने छैन, त्यहाँ धेरै दलका साथीहरू आउँदै हुनुहुन्छ। अब मैले कुरा खोलिदिएँ भने मलाई गाली गर्नु होला, कुरा खोल्न त पाइएन। कुरो यति मात्रै हो, 4 बजे चिया खान म बुढानीलकण्ठ जाँदैछु, तपाईँहरूलाई पनि निम्तो छ।
तपाईँ सहित कतिजना जति जाँदै हुनुहुन्छ
5-7वटा दल होला, तर त्यहाँ जाँदैमा सहमति गर्न चाहिँ गएको होइन है। शेरबहादुरजीले चिया खान बोलाउनु भयो, शेरबहादुरजीको चिया चाहिँ किन नखाइदिने भन्ने चाहिँ हो।
त्यता पनि खुट्टा राखिराख्नु न, यता बार्गेनिङ टुल्स धरौँ।
होइन होइन होइन, त्यसो नभन्नुहोस्, यता र उता नै हामी बार्गेनिङ गर्दैनौँ, जे होला होला होइन। चिया खानु पायो, धन्यवाद धन्यवाद।
विक्रम सम्वत 2050 सालदेखिकै छानबिन गरी पाठ पनि पाऊँ भनी नेपाल पूर्व प्रहरी सङ्गठनले प्रहरी प्रधान कार्यालयमा पटक पटक अनुरोध गर्दा पनि हाम्रो सुनवाई भएन। त्यस कोषमा आफूले रकम दान गरेका हजारौं प्रहरीहरू अवकाश भई हाल पूर्व प्रहरी सङ्गठनमा आबद्ध रही वा नरही सामान्य नागरिकको जीवन बिताइरहेका छन्, जसको कल्याण कोषमा करिब 60% देखि 70% को हाराहारीमा योगदान भएको हाम्रो अनुमान छ। प्रहरी कल्याण कोषमा पूर्व प्रहरीहरूको 60% भन्दा बढी योगदान हुँदा हुँदै पनि प्रहरी कल्याण कोष व्यवस्थापन सञ्चालक समितिले पूर्व प्रहरीहरूको कल्याणमा न्यून रकम मात्र छुट्याई ठुलो रकम मूलधन समेत मासेर कमिसनका लागि ट्याङ्क, जमिन, उपकरण आदि किन्ने र पेट्रोल पम्पहरूलाई कोषको दुरुपयोग गर्ने काम भएको छ भन्ने बाहिर चर्चा रहेको छ, जसको एक उदाहरण पूर्व प्रहरी महानिरीक्षक तथा कोषका संरक्षक श्री ओम विक्रम राणाज्यूलाई अदालतबाटै कल्याण कोषको दुरुपयोग बापत जेल सजाय भएबाटै पनि प्रमाणित भएको छ। प्रहरी कल्याण कोषबाट मूलधन नमासी सो कोषको ब्याजबाट मात्रै कल्याणका कामहरू गर्नुपर्नेमा मूलधनबाटै जथाभावी र बदनियतपूर्वक लगानी हुन थालेपछि हाल सो कोष केवल 4 अर्बको हाराहारीमा खुम्चिन पुग्दा कल्याणकारी कार्यमा दिने अनुदानमा पनि एकदमै कमी आएको देखियो, जसको मार पूर्व प्रहरीहरूको स्वास्थ्य सेवामा पनि पर्न पुग्यो। आज पूर्व प्रहरीहरूले आफ्नै अस्पतालमा पैसा तिरी स्वास्थ्य उपचार गर्नुपर्ने अवस्था यसै कारण आएको हो भन्ने नेपाल पूर्व प्रहरी सङ्गठनको विश्वास रहेको छ। हाल करिब 45,000 पेन्सन पाएका र अन्य करिब 20,000 पूर्व प्रहरीहरूका लागि केवल 2 करोडको हाराहारीमा मात्र स्वास्थ्य उपचारमा अनुदान छुट्याई ठुलो धनराशि अहिले पनि निर्माण पेट्रोल पम्पतिर नै लगाइएको देख्न पाउँदा नेपाल पूर्व प्रहरी सङ्गठन अति नै दुखी भएको बेहोरा जानकारी गराउँदछौँ। अत पूर्व प्रहरीहरूको 60% भन्दा बढी कोषमा योगदान हुँदाहुँदै पनि र पटक पटक यस सम्बन्धमा पूर्व प्रहरीको हकमा कल्याण कोषबाट न्यायोचित वितरण गरियोस् भनी प्रहरी प्रधान कार्यालयमा पत्राचार गरी नै रहँदा पनि हाम्रो माग सुनवाई नभएकोले नेपाल पूर्व प्रहरी सङ्गठनले आफ्नो वर्गमाथि प्रहरी कल्याण कोष व्यवस्थापन सञ्चालक समितिले घोर अन्याय गरेको छ भन्ने ठहर गर्दै सो व्यवस्थापन समितिको कार्यप्रणाली तथा व्यवस्थापनको विरोधमा आजकै मितिबाट प्रहरी कल्याण कोषको न्यायोचित वितरण गर भन्ने नारासहित देशव्यापी आन्दोलन र विरोध कार्यक्रम अघि बढाउने निर्णय गरेको बेहोरा दुःखका साथ अवगत गराउँदछु। नेपाल पूर्व प्रहरी सङ्गठनले देशका सबै जिल्ला प्रहरी कार्यालय र अन्य कार्यालय मार्फत श्रीमान संरक्षकज्यू समक्ष, संरक्षकज्यू भनेको प्रहरी महानिरीक्षकज्यू समक्ष निम्न मागहरू राखी ज्ञापन पत्र प्रदान गर्न लागेको बेहोरा जानकारी गराउँदछु। 1 नम्बर, कोषको संरक्षक श्री मोतीलाल बोहराज्यूको समय विक्रम सम्वत 2049 फागुनदेखि संरक्षक श्री रविन्द्र प्रताप शाहज्यूको समय विक्रम सम्वत 2069 भाद्रसम्मको कल्याण कोषको आय व्ययको नेपाल पूर्व प्रहरी सङ्गठनका पदाधिकारी तथा स्वतन्त्र चार्टर एकाउन्टेन्ट वा अडिट फर्म समेत सहभागी गराई एक समिति गठन गरी सूक्ष्म ढङ्गले छानबिन गरियोस्। नम्बर 1। नम्बर 2, नेपाल प्रहरी सङ्गठन कोषको रकमबाट कल्याणकारी कार्यमा रकम विनियोजित गर्दा मूलधनबाट भएको बढतको बैंक ब्याज दरका आधारमा 40% बहालका प्रहरीको लागि खर्च गर्ने, 40% पूर्व प्रहरीका लागि खर्च गर्ने र बाँकी रहेको जुन 20% छ त्यो चाहिँ आयमूलक कार्यमा खर्च गर्ने नीतिगत निर्णय गरी सो निर्णय कार्यान्वयन गरियोस्। 3 नम्बर, प्रहरी कल्याण कोष सञ्चालक समितिमा 40% प्रतिनिधित्व पूर्व प्रहरी सङ्गठनबाट वा पूर्व प्रहरीहरूबाट हुने व्यवस्था गरियोस्। 4 नम्बर, प्रहरी सङ्गठनको काम शान्ति सुरक्षा दिने भएकोले कल्याणकारी योजना अन्तर्गतका व्यापारिक कामहरू पूर्व प्रहरी सङ्गठनलाई हस्तान्तरण गरियोस्, प्रहरी सङ्गठनले व्यापार नगरोस्। 5 नम्बर, नेपाली सेनाको झैँ पूर्व प्रहरीको कल्याणमा समन्वय तथा योजना गर्न प्रहरी प्रधान कार्यालयमा कार्यालयसहित 2 जना पूर्व प्रहरी पदाधिकारीहरूलाई र हरेक प्रदेशमा एक एक जना पदाधिकारीहरूलाई पूर्व दर्जा अनुसारको सेवा सुविधा दिई साथै निजहरूलाई सहयोग गर्न बहालका प्रहरीहरू समेत दिएर पूर्व प्रहरी कल्याण समन्वय शाखा स्थापना गरियोस्। 6 नम्बर, यो हाम्रो मागको अन्तिम बुँदा, प्रहरीका अमर शहीद परिवारका सन्ततिका लागि जो परिवारहरू चाहिँ द्वन्द्वमा चाहिँ अमर भए उनीहरूका सन्ततिको लागि 10% र प्रहरी परिचरदेखि वरिष्ठ प्रहरी नायब निरीक्षक भनेको चाहिँ प्रहरी परिचर भनेको त हाम्रो साफसफाइ गर्ने, खाना पकाउनेदेखि लिएर वरिष्ठ प्रहरी भनेको इन्सपेक्टरभन्दा एक दर्जा मुनिको देखि दर्जासम्मका पूर्व प्रहरीहरूका सन्ततिहरूका लागि 5% नयाँ भर्नामा कोटा प्रदान गर्ने व्यवस्था गरियोस्। उनीहरूको लागि चाहिँ त्यो कोटा चाहिँ आरक्षण होस् भन्ने किसिमको हाम्रो माग हो। माथिका न्यायोचित मागहरू सम्बोधन गर्न गराउन मिडियाका साथीहरू तपाईँहरूलाई साथीहरूबाट उपयुक्त सहयोग पाउन नेपाल पूर्व प्रहरी सङ्गठन मिडिया कर्मीहरूसँग सादर अनुरोध गर्दछ। बसन्त राजकुँवर, राष्ट्रिय अध्यक्ष, नेपाल पूर्व प्रहरी सङ्गठन, 2080 फागुन 23 गते आज। ल, अब साथीहरू यो विज्ञप्ति त यो भयो। अब यसको विषयमा अझ विस्तृत यसलाई अलिकति व्याख्या गर्न अथवा तपाईँहरूको चाहिँ कुनै क्वेसन चाहिँ यसको एन्सर चाहनुहुन्छ भने हाम्रो राष्ट्रिय नेपाल भूतपूर्व प्रहरी सङ्गठनको राष्ट्रिय अध्यक्ष, केन्द्रीय अध्यक्ष बसन्त राजकुँवर तपाईँहरूको सामान्य म ड्यासमा निम्त्याउँदैछु। उहाँहरू केही तपाईँहरूको केही जिज्ञासा भए उहाँसँग सोध्न सक्नुहुनेछ।
नमस्ते सबैलाई नमस्ते। मेरो प्रेसका साथीहरू, आज हामी वास्तवमा यहाँहरूको सहयोग माग्न आएका हौँ। यो समस्या कहाँबाट आयो भने पूर्व पुलिसहरूले आफ्नो अस्पतालमा पैसा तिर्नु पर्यो, यहीँबाट आयो। र पूर्व पुलिसहरू कति छन् त भन्दा 45,000 जति पेन्सन खाने छन्, अरू 20,000 बिचमै छोडेको छन्। त पूर्व पुलिसहरूलाई पैसा चाहिँ किन पैसा तिर्नु पर्यो त भन्दा त्यहाँ उपचारमा 2 करोड मात्रै दिएको रहेछ कल्याण कोषबाट। अनि 2 करोडले एउटा मान्छेलाई 444 रुपियाँ जति पर्ने रहेछ वर्षको। एक दिनमा गऱ्यो भने 1 रुपियाँ 21 पैसा 22 पैसा पर्ने रहेछ। अनि यो पूर्व पुलिसहरूलाई किन तपाईँहरूले यति मात्रै पैसा दिनुभयो भन्दाखेरि कल्याण कोषको रकम जुन मूल रकम छ धन, जस्तो सेनाको 76 अर्ब जति छ भन्ने सुन्छु, सशस्त्रको पनि 4 अर्बभन्दा माथि, 400 करोडभन्दा माथि सुन्छु, र हाम्रो प्रहरीको चाहिँ 4 अर्ब मात्रै छ भन्ने कुरा आयो। 32 वर्षमा 4 अर्ब कसरी भयो त? अब त्यहाँ खोजी गर्यो हाम्रो पूर्व प्रहरीहरूले। पहिलो चाहिँ औषधि किन, यो क्वेसन भयो। दोस्रो चाहिँ होइन, औषधि यसकारण कम भयो किनकि माथि 4 अर्ब मात्रै पैसा छ भनेपछि दोस्रो प्रश्न हाम्रो के आयो कि 4 अर्ब मात्रै कसरी भयो त? 2050-48 सालदेखि युएनमा गएका मान्छेले बढी तिर्नेले 22 लाख 23 लाख, कम तिर्नेले 7 लाख 6 लाख तिरेको छ, त्यस्तो तिर्ने 2-3 हजार छन्। 8,000 मानिसहरू फौज गएर एफयुपी भन्छ तिनले पनि तिरेको छ। ब्याङ्कमा राखेको पैसा मूलधन नचलाउने भनेपछि 8-10 वर्षमा आफै डबल हुन्छ। र मूल कोषमा हामीले के भनेका छौँ त भन्दाखेरि त्यो चाहिँ मूल कोष चलाउन पाइन्न, ब्याजबाट गर्नुपर्छ मात्रै भनेको छ भने अहिले त 15-17 अर्ब हुनुपर्ने, अनि 4-5 अर्बको कामै भएछ भने पनि 10-12 अर्ब हुनुपर्ने, तपाईँहरूको 4 अर्ब किन भयो त भनेर हामीले चिठी लेख्यौँ, जवाफ दिनु भएन। यो चिठी कहिलेदेखि लेख्यौँ? कुबेर राणा आइजिपी साहबको पालादेखि लेख्दै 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 आयो, त्यसको जवाफ आएन। अब हामीहरूलाई त यहाँ औषधि चाहियो, औषधि चाहिएपछि त्यो जवाफ पनि चाहियो। अनि हामीले के भन्यौँ भने 4 अर्ब हुनै सक्दैन, छानबिन गरौँ। यो ललिता निवास जस्तै हो, यसमा पनि ठुलो ऊ छ, छानबिन गरौँ न भन्दाखेरि छानबिन समिति गठन भएन। गठन नभइसकेपछि अब हामीले गठन गराउनु पर्यो, फेरि हामीहरूलाई फेरि एक अर्को काम आइलायो। अब हामीले यसो हेऱ्यौँ, कहाँनिर हामीलाई शङ्का लाग्यो त भन्दाखेरि जब सुडानमा कल्याण कोषबाट ट्याङ्क किनियो, त्यो ट्याङ्क उतै गयो, उतै कुहियो, यहाँ पैसा आयो कि आएन त? जबकि कल्याण कोषबाट ट्याङ्क किन्नै मिल्दैन, त्यो कसका लागि किन्यो? अरू त्यो उतै गएर के भयो? यो चाहिँ ओम विक्रम राणा साहबको पाला चाहिँ हामीले शङ्कास्पदमा राख्यौँ, धेरै पैसाहरू त्यति बेलामा शङ्कास्पद राख्यौँ। कोषमै करोडमा मात्रै आएको छ भन्ने सुनिएको छ।